नमस्कार सम्पूर्णमा 2082 साल मंसिर 18 गते बिहिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा पार्टीमा वृद्ध शासन शीर्षकमा जनक नेपालले काठमाडौँबाट समाचार लेखेका छन्। कानुनले 60 वर्ष उमेर नागेका व्यक्तिलाई ज्येष्ठ नागरिक मान्दछ। अधिकांश राजनीतिक दलको नेतृत्वमा भने 70 वर्ष उमेर कटेकाहरूकै हालीमुहारी छ। यसप्रति नयाँ पुस्ताको असन्तुष्टि रहेको छ। नलिनचोक हेलिपोर्टमा भ्रष्टाचार, सम्भाव्यता अध्ययनदेखि नै अनियमितता, मिलेमतोमा कमिसन शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र तत्कालीन निर्देशक मुरारी भण्डारी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा लागेको छ। यौन व्यवसायमा बालिकाको प्रयोग शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। बनेपाकी 15 वर्षकी निकिता परिवर्तित नाम बाबुआमाको वैवाहिक सम्बन्ध विच्छेद भएपछि मामा घरमा बस्न थालिन्। त्यहाँ पनि उनले उचित स्याहारसुसार र लालन पालन पाइनन्। त्यसपछि उनले विकल्प खोज्न थालिन्। उमेर बढ्दै गएपछि कामको खोजीमा काठमाडौँ आइपुगेकी उनलाई छिमेकी दाइले काठमाडौँको बागबजारको एउटा मसाज सेन्टरमा काम सिक्ने र पछि आफै व्यवसायी बन्ने सपना देखाएका थिए। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। पोर्चुगलको फुन्चालमा घुम्ती शिविर हुँदै शीर्षकमा भरत प्रधानले पोर्चुगलबाट समाचार लेखेका छन्। पोर्चुगलको मदेइरा आइल्यान्डमा राहदानी नवीकरण तथा कागजात प्रमाणीकरण सम्बन्धी 2 दिने घुम्ती शिविर सञ्चालन हुने भएको छ। विदेश पठाउने भन्दै ठग्ने 2 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। अल्बानिया, अजरबैजान, मेसेडोनिया, सर्बिया लगायतका देशमा वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गरेको उजुरीमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दलित समुदायका लागि सरकार प्रतिबद्ध छ शीर्षकमा समाचार प्रकाशित भएको छ। महाधिवेशन मार्फत युवा सहभागिता सुनिश्चित गर्नुपर्छ देउबा शीर्षकमा समाचार प्रकाशित भएको छ। अपाङ्ग व्यक्तिको अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध छ सञ्चार मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। श्रम संस्कृति पार्टी कुनै पनि दलसँग गठबन्धन गर्दैन साम्पाङ शीर्षकमा समाचार प्रकाशित भएको छ। पाल्पामा 60 क्विन्टल अवैध युरिया मल बरामद शीर्षकमा समाचार प्रकाशित भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त समक्ष ज्ञापन पत्र शीर्षकमा समाचार प्रकाशित भएको छ। माओवादी कर्णाली प्रदेशको दलको नेताबाट शर्माद्वारा राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। भ्रष्टाचार विरुद्धको कारबाही रोकिएको छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। कुलमान समर्थित उज्यालो नेपाल पार्टीको घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। बर्दियामा बाघको संख्या तेब्बर, मानव बाघ द्वन्द्व चुलियो शीर्षकमा मेनका चौधरीले बर्दियाबाट समाचार लेखेकी छन्। मधेसका मुख्यमन्त्री यादवले दिए राजीनामा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। नेपाली माटोले खोजेको कुरा शीर्षकमा खिमराज गिरीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी 50 वर्षपछिको वित्तीय व्यवस्थापन शीर्षकमा शङ्करमान सिंहले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बैंकको विश्वास फर्काऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। प्रभु बैंकका सीईओ सहित उच्च अधिकारीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको घटनाले देशको बैंकिङ क्षेत्रमै तरङ्ग ल्याएको छ। त्यसै पनि बैंकिङ क्षेत्र अत्यन्त संवेदनशील हुन्छ, जहाँ निर्णयभन्दा बढी विश्वास चल्छ। त्यही विश्वासमा आम नागरिकको करोडौं अर्बौं रुपैयाँ सुरक्षित रहन्छ। तर प्रभु बैंक प्रकरणले बैंकहरूको विश्वास मात्र गुमेको छैन, नियमनकारी निकाय नेपाल राष्ट्र बैंकको भूमिकाको प्रभावकारितामाथि समेत प्रश्न उब्जिएको छ। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। हेलम्बुमा निशुल्क आँखा स्वास्थ्य शिविर 74 जनाको शल्यक्रिया शीर्षकमा समाचार प्रकाशित भएको छ। रुकुम पश्चिमबाट रासोपा कर्णाली प्रदेश समितिमा 4 जना मनोनयन शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाट समाचार लेखेका छन्। बर्दियाका 3 स्थानीय तहमा अपाङ्गता भएका बालबालिका सम्बन्धी नीति बनाइँदै शीर्षकमा सन्तोष पौडेलले बर्दियाबाट समाचार लेखेका छन्। रौतहटमा सवारी दुर्घटना हुँदा 7 जना घाइते शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कृष्णनगरमा बहादुरगञ्ज आँखा अस्पतालको नयाँ सेवा सञ्चालन शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। अपहरण तथा शरीर बन्धक कसुरमा एकजना पक्राउ शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। लागु औषधसहित पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। 13औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल काठमाडौँमा हुने शीर्षकमा समाचार प्रकाशित भएको छ। अभिमन्यु च्याप्टर 1 को अग्रिम टिकट बुकिङ खुल्ला शीर्षकमा समाचार प्रकाशित भएको छ। पीआरको ट्रेलर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। लुम्बिनीको तेस्रो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। एसिया कपको खेल तालिका सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। कोटेश्वर जडीबुटीमा अन्डरपास र फ्लाइओभर बनाइने शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउन सरकार लागि परेको छ शीर्षकमा समाचार प्रकाशित भएको छ। चेम्बरद्वारा आर्थिक नीतिगत स्थायित्वको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। बैंकिङ कसुरमा गुण एयरलाइन्सका सञ्चालक शाक्य पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। सिद्धार्थ बैंकको कामु सीईओमा बस्याल नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। बैंकर्स सङ्घको कार्यसमिति सदस्यमा 4 बैंकर चयन शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमईको मोबाइल बैंकिङ प्रयोगमा नयाँ अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।